सहरको भ्यू हेर्नलाई मान्छेहरू कहाँ डाँडा काँडा धाएर हेर्न जाने गर्छन्। यदि मैले तपाईँलाई त्यो गर्नु पर्दैन र आफ्नै घरबाट सहरको मात्रै भ्यू नभई हिमाल र पहाडको पनि भ्यू देखिन्छ भनेर भन्यो भने के गर्नुहुन्छ? र तपाईँको त्यो सपना साकार पुरा गर्नको लागि मैले यो घर बिक्रीको लागि लिएर आइसकेको छु। यो प्रपर्टीको मेन बेनिफिट्स भनेको चाहिँ तपाईँले आफ्नो घरबाट सहरको मात्रै नभई हिमाल र पहाडको मजाले अवलोकन गर्न पाउनुहुन्छ। घर टोटल 3 आना 2 दाममा बनेको छ भने घरको अगाडि तपाईँले पाउन सक्नुहुन्छ 13 फिटको ढलानको रोड एक्सिस, जसमा ढलको व्यवस्था भइसकेको छ। घरको डिटेल्सको बारेमा कुरा गर्नु पर्दाखेरि इन्टेरियर र एक्सटेरियर दुइटैमा कतै पनि कम्प्रोमाइज गरेको छैन। यहाँ देख्न सक्नुहुन्छ पार्किङ एकदमै ह्युज एन्ड स्पेसियस, जसमा तपाईँले 4 व्हिलर्स एडजस्ट गरेर पनि मजाले 5 देखि 6वटा बाइक पार्क गर्न सक्नुहुन्छ। पार्किङमा देख्न सक्नुहुन्छ सिलिङमा CNC board राखेर सिलिङमा वर्कआउट गरेको छ भने वालमा पाउन सक्नुहुन्छ प्यानलिङ। घरको इन्ट्रान्समा देख्न सक्नुहुन्छ तपाईँले स्मार्ट लक सिस्टम र यसको ठ्याक्कै अगाडि तपाईँले एउटा वाटर फाउन्टेन पाउनुहुन्छ, जसको माथि चाहिँ सिधा ट्रिपल हाइट सिलिङ छ, जसले गर्दाखेरि तपाईँको यो घरको यो फ्लोर मात्र नभई पुरै घरमा राम्रोसँग लाइट पुग्ने र उज्यालो हुने गर्छ। अहिले देख्न सक्नुहुन्छ किचन एकदमै मोडर्न डिजाइनमा गरेको छ भने सबै फाइन फिनिसिङ अनि त्यसपछि म्याटेरियलहरूमा कतै पनि कम्प्रोमाइज नगरिकन one of the best materials use गरेको छ। अब किचनको ठ्याक्कै अगाडि देख्न सक्नुहुन्छ तपाईँले एउटा स्पेसियस लिभिङ रुम, जहाँ तपाईँले पाउनुहुन्छ एउटा टिभी क्याबिनेट र त्यसको साथै फ्लोटिङ सेल्फहरू पाउनुहुन्छ अनि एकदम बिग विन्डोज, जसले गर्दाखेरि अझै यो स्पेसलाई उज्यालो देखाउँछ। अगाडि वालमा देख्न सक्नुहुन्छ तपाईँले प्यानलिङ गरेको छ र सिलिङ पनि देख्न सक्नुहुन्छ एकदमै ब्युटिफुल अनि मिनिमलिस्ट। यता तपाईँले पेन्डेन्ट लाइटहरू देख्न सक्नुहुन्छ भने यता तपाईँले CNC बोर्डहरू राखेर ब्युटिफुल्ली डेकोरेट गरेको नि देख्न सक्नुहुन्छ। अब फर्स्ट फ्लोरमा के छ आउनुहोस् सँगै एक्सप्लोर गरौँ। ग्राउन्ड फ्लोरमा एउटा कमन बाथरुम पाउनुहुन्छ र जसको अगाडि स्टेयर केस छ, त्यहाँबाट चाहिँ फर्स्ट फ्लोर जान सक्नुहुन्छ। स्टेयर केसमा जङ्गली सिसौ युज गरेको छ भने रेलिङमा तपाईँले मेटल र वुडको दुइटै कम्बाइन भएको मेटेरियल पाउन सक्नुहुन्छ र स्टेयर केसको वालमा तपाईँले निचेसहरू पनि देख्न सक्नुहुन्छ, जहाँ तपाईँले आफ्नो डेकोरेटिभ आइटम्स अथवा फोटो फ्रेम्सहरू पनि मजाले राख्न सक्नुहुन्छ। यो घरको फर्स्ट फ्लोरमा देख्न सक्नुहुन्छ तपाईँले 3वटा बेडरुम र एउटा कमन बाथरुम। यो रहेको छ कमन बाथरुम भने यो रहेको छ यो फर्स्ट फ्लोरको फर्स्ट बेडरुम, जसमा तपाईँले देख्न सक्नुहुन्छ फुल हाइटको विन्डो। र यो रहेको छ सेकेन्ड बेडरुम, जसमा तपाईँले एउटा अट्याच बाथरुम पाउनुहुन्छ, जुनमा इन्क्लोजर सावर र फ्लोटिङ कमोड पाउनुहुन्छ। र बेडरुम देख्न सक्नुहुन्छ एकदमै ठुलो अनि स्पेसियस र साथै यो बेडरुममा तपाईँले फुल हाइटको वार्डरोब पाउनुहुन्छ, जसमा चाहिँ ग्लासको फिनिसिङ गरिएको छ। यो बेडरुमको अर्को मेन एडभान्टेज भनेको चाहिँ तपाईँले एउटा ठुलो बाल्कनी पाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले जाडो महिनामा घाम तापेर कफी चिया खाएर मजाले बस्न सक्नुहुन्छ। अब प्यासेजबाट सिधा आउँदै गर्दाखेरि तपाईँले यो घरको फोर्थ बेडरुम पाउन सक्नुहुन्छ, जुन चाहिँ एकदम मास्टरपिस छ। देख्न सक्नुहुन्छ एकदमै ठुलो र स्पेसियस बेडरुम छ। बेड देख्न सक्नुहुन्छ इस्ट साइड गरेको र तपाईँले बेडको ओभरहेडमा फोम पनि पाउनुहुन्छ भने दुईटा पेन्डेन्ट लाइट पाउनुहुन्छ। यता देख्न सक्नुहुन्छ अर्को ठुलो स्पेसियस वार्डरोब, जसको बिचमा चाहिँ तपाईँले एउटा टिभी क्याबिनेट पनि मजाले पाउनुहुन्छ भने यसको सिधा अगाडि चाहिँ ठुलो बाल्कनी पाउनुहुन्छ। र यतापट्टि वालमा चाहिँ main attraction panelling with mirror गरेको छ भने यति ब्युटिफुल बेडरुमको चाहिँ तपाईँले एउटा अट्याच बाथरुम पनि पाउन सक्नुहुन्छ, जसमा तपाईँले देख्न सक्नुहुन्छ एउटा बेसिन र यो वाल माउन्टेड गरेको कमोड र एउटा ठुलो सावर इन्क्लोजरमा चाहिँ तपाईँले बाथरुम पनि पाउन सक्नुहुन्छ। यो घरको सेकेन्ड फ्लोरमा तपाईँले स्टेयरकेसबाट आउँदा आउँदै टपमा एउटा स्टोरेज पाउन सक्नुहुन्छ, जसमा तपाईँले पूजा रुम अथवा स्टोरेज पनि बनाउन सक्नुहुन्छ भने राइट ह्यान्ड साइडबाट यो ढोकाबाट तपाईँ जान सक्नुहुन्छ हाफ टेरेसतर्फ र सिधा जानुभयो भने तपाईँले एउटा मास्टर बेडरुम पाउनुहुन्छ, जसमा तपाईँले देख्न सक्नुहुन्छ एउटा किङ साइज बेड भने बेडको ओभरहेडमा फर्म एन्ड प्यानलिङ गरेको छ भने बेडको दुवैपट्टि साइडमा तपाईँले पेन्डेन्ट लाइट पनि पाउन सक्नुहुन्छ। र यो बेडरुममा अर्को तपाईँले पाउने भनेको चाहिँ टिभी क्याबिनेट, जसको दुइटै साइडमा तपाईँले आफ्नो वार्डरोब बनाउन सक्नुहुन्छ भने त्यसको ठ्याक्कै साइडमा पाउनुहुन्छ ठुलो बाल्कनी, जुन मैले तलको जस्तै भनिसकेको छु। तलको जस्तैमा तपाईँले आफ्नो कफी खाने अथवा टीको स्पेस बनाउन सक्नुहुन्छ भने यो बेडरुममा रहेको छ अर्को एउटा huge and spacious attach bathroom, जसबाट इन्टर गर्ने बित्तिकै तपाईँले एउटा ह्यान्ड वास बेसिन पाउनुहुन्छ भने त्यसको ठ्याक्क अपोजिट साइडमा वाल माउन्टेड कमोड पाउनुका साथै इन्क्लोजर सावर एरिया, जसमा चाहिँ बाथटब पनि पाउनुहुन्छ। यो रहेको छ यो घरको हाफ टेरेस, जसमा तपाईँले पाउनुहुन्छ वालमा डिजाइन गरेको वाल प्यानलिङ र सिलिङमा पनि तपाईँले डिजाइन देख्न सक्नुहुन्छ भने यता चाहिँ सानो एउटा प्लान्टरको लागि स्पेस पनि बनेको छ। रेलिङहरू देख्न सक्नुहुन्छ तपाईँले, ग्लासको फिनिसिङ विथ स्टेनलेस स्टिल। अब यता तपाईँले अप्पर टेरेसमा जानको लागि चाहिँ मेटलको स्ट्रेट स्टेयरकेस पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँलाई माथि तल गर्नलाई इजी र कम्फर्टेबल हुन्छ। यो रहेको छ यो घरको टप टेरेस, जहाँ तपाईँले पाउनुहुन्छ हजार हजार लिटरको दुईवटा ट्याङ्की र यता साइडमा देख्न सक्नुहुन्छ एकदमै फराकिलो छत र यो छतमा अर्को तपाईँले मेन एट्र्याक्सन भनेको चाहिँ यहाँ सिटिङ स्पेस बनाउन सक्नुहुन्छ। यसलाई चाहिँ थोरै हाइट अप गरेर चाहिँ आफ्नो यहाँ सिटिङ स्पेस राखेको छ, ब्युटिफुली लाइट्स। यहाँ बसेर आफ्नो क्लोज वान र लभड वानसँग मजाले टाइम स्पेन्ड गर्न सक्नुहुन्छ यति राम्रो सहर र हिमाल पहाडको भ्यू हेर्दै। अब यति राम्रो भ्यू हेर्दै, हिमाल पहाड तराई त भन्न मिल्दैन तर सहरको भ्यू हेर्दै चियाको चुस्की लिँदै यो घर आफ्नो बनाउन चाहनुहुन्छ भने आज ढिला नगरिकन गणपति बिल्डर्स एन्ड रियल इस्टेटमा सम्पर्क गरिहाल्नुहोस् र थप जानकारीको लागि र साइट भिजिटिङको लागि नम्बर तल डिस्क्रिप्सनमा दिएको छ। धन्यवाद।